साथीहरू, हामी चाहिँ सबैजना हरि गुरु, हाम्रो विकास गुरु अनि हाम्रो मोहन गुरु अनि गङ्गालाल गुरु होइन, सबैजना टक्क लाएर हामी यहाँ भेटघाट भएको अवस्था छ।
फाइनली हो भ्लग जाँदैछ अरे।
अस्तिको लटमा चाहिँ हाम्रो विकास गुरुले मलाई एकदम हेल्प गर्नुभएको थियो है, उहाँ हुनुहुँदैछ। मैले त्यो बेला चाहिँ फोनमा मात्र कुरा भएको थियो, तर टक्क आज सँगै भेट भयो। हाम्रो मोहन गुरु पनि यहाँ होइन, सुनिल भाइलाई चाहिँ सुनिल भाइले नबोला भनेर हो क्या हो होइन,
हजुर।
होइन
सुनिल भाइ पनि यता।
कहिले हो फेरि?
हामी सबैजना चाहिँ टक्क भेट भएको छ है। गाडी सबैको खाली भयो, टक्क निस्किने बेलामा एउटा भिडियो जान्छ होइन, सबैजनाको
हो यस्तो
भिडियो जानुपर्ने हुन्छ एउटा होइन त।
हो,
लाइक कमेन्ट like त्यही हो,
हाम्रो च्यानललाई like, comment, share, subscribe.
सबै कुरो भए जति गरिदिनु पर्यो।
ह्याप्पी दशैं।
ह्याप्पी दशैं है सबैजनालाई।
आज के हो जमारा राख्ने होइन, आज जमारा राख्ने घट स्थापना के भन्दै थियो त
खै के हो यस्तो त फेरि खायो
हिजै हो नि 16 गते होइन,
लु, त्यही हो होइन,
हिजो हो त, आज त 18 गते हो क्या हो।
15 गते लोड गरे होइन त।
ल त्यो भए ल जहिले भयो भने अब होइन। ह्याप्पी दशैं।
ह्याप्पी दशैं सबैजनालाई।
यता हाम्रो तिरपाल मिलाउँदै हुनुहुन्छ,
गाडी टक्क खाली भइसक्यो, अब तिरपाल मिलाएर अब हिँडिदिनु पर्ने हुन्छ।
हावाले अलि।
ल है, जुमिङ हान्दैन।
सरी यार दाइ, अब के गर्नु त होइन।
ल है त, हामी चाहिँ फाइनली, ओहो बिजोग रमाइलो भयो नि त, यसले त चारैतिर पो देख्छ फेरि, यस्तो छकाउने मिल्ने।
बिगारिहाल्यो नि है।
अनि के छ त,
एकदम
ठिक छ नि, एकचोटि मिलाइदिउँ है फेरि।
ए मिलाइदियो लफडा।
लफडा यात्रा राजधानीसम्मको
के गर्नु, बाटो खतम छ।
अलिकति गाडीसँगै टाँसेछ जस्तो। ए घन्टा सन्टा सब हालिसक्यो हो।
हाम्रो गाडी गोल गोल नघुमेर छोड्यो। हो त नि,
साथीहरू, यो ठाउँलाई के भन्छ?
काला पानी।
काला पानी, काला पानी चिया पसल होइन।
कालापानीको हाम्रो दारी दाई, यता हेर्नु न त, ठिक छ नि दाई?
ए दामी छ।
यहाँनिर पसल गर्नुभएको कति समय भयो?
ए 8 वर्ष जति भयो।
ए जे होस्, यहाँनिर एकदम चल्न पनि चल्ने ठाउँ छ होइन, जङ्गलको ठाउँमा टक्क।
चल्ने ठाउँ छ। अहिले बाटोले गर्दा चाहिँ अलिक लकडाउन जस्तै त्यो टेन्सन
अहिलेलाई त हो नि, फेरि खुलिहाल्छ नि, किन टेन्सन। यो बेलामा हाम्रो साथीभाइसँग पनि टक्क लाएर भेट भएको छ, चिया नास्ता कार्यक्रम।
लकडाउन भन्दा चर्को भएको छ है आज भोलिको यो बिपी हाइवेको बाटो चाहिँ।
एकदम सुनसान छ, दिउँसै हिँड्न पाइरह अवस्था होइन। भिडियो त अहिले चाहिँ जानुपर्ने गोल गोलको लागि मात्रै जाउँ क्या।
गाडी आउँदै
अब चाहिँ म छुट्छु है, अलिकति धेरै बेर बसेँ म यहाँ है त। तपाईँहरू नरिसाइकन मलाई बिदाई गर्नुपर्ने हुन्छ।
ल ल शुभ यात्रा।
मलाई शुभ यात्रा, तपाईँहरूले राम्रोसँग खानपिन गर्नु होला, जानु होला। कता लाग्नुहुन्छ अब?
हामी वीरगन्ज।
ए ल है त, उता नारायणघाटबाट लोड थियो बरु
के छ?
है त। साथीहरू, अब हामी चाहिँ निस्किन लागेको छौँ। हाम्रो यता दाजुकोमा, दारी दाईकोमा आएर तपाईँहरूले खाजा नास्ता खानु होला। हाम्रो साथीहरू पनि अब यहाँनिर हुनुहुन्छ। अब चाहिँ म छुटेर लागिसकेको छु है त। सबैजनालाई बाई बाई। हाम्रो यात्रा चाहिँ अब यता सिन्धुलीदेखिबाट उता हेटौँडा निस्केर जानुपर्ने हुन्छ है त। साथीहरू, हामी चाहिँ यता सिन्धुली आएर सिन्धुलीबाट चाहिँ यही हेटौँडा मुगलिन हुँदै पो जान लागिरहेको छौँ। यताबाट जानुपर्ने हुन्छ। अहिले हामी धमिले आइपुगेको छौँ। ल है त हजुरहरू, तपाईँहरू पनि भिडियोमा हेर्नु होला। अब यस्तै छ, बडो दुःख पाइयो एकछिन चाहिँ। अब चाहिँ यहाँबाट सरर गइन्छ, हेटौँडा पुगेर मुगलिन पुगेर अनि पो जानुपर्छ त।
अहिले त लडिसकेछ, अलिकतिले मात्र बाँकी छ। यो चाहिँ महेन्द्र झ्याडे, यहाँबाट अस्ति नै सब आएर त बिजोग भएको थियो, अहिले चाहिँ सबै क्लिन गर्दो रहेछ। चुरे। चकचके काठमाडौँ सिन्धुली चकचके को बस गयो। यो समयमा हाम्रो घडीमा चाहिँ 12:30 भएको छ, 12:30 बजेको छ। अब हामी सरासर जानुपर्ने हुन्छ, धेरै लेट भइसकेको छ। काठमाडौँ पुग्नलाई अझ टाइम लाग्छ। यहाँबाट बाटो त यस्तै नै हो, सरर। यताबाट उताबाट यता चाहिँ आइन्थ्यो, यताबाट उता गएको थिएन। योचोटि चाहिँ जानुपर्ने अवस्था आयो क्या, किनकि बाटै छैन अरू बाटो। सिन्धुलीको बाटो जान्थ्यो, सिन्धुली बाटो अब पुरै बाटै गयो, अनि त्यही भएर यताबाट घुमेर पेसेन्जर बोक्ने गाडीहरू चाहिँ पालङको बाटो हुँदै आउनु जाने भइरहेको छ बाहिरतिरको लागि। तर अब हाम्रो गाडी चाहिँ त्यहाँबाट जाँदाखेरि फेरि जामसाम पर्न सक्ला, के होला, उताबाट मुगलिनबाट घुमेर जान्छौँ होला। ल है त हजुरहरू, तपाईँहरू भिडियोमा रहिरहनु होला। म चाहिँ बाटोको अपडेट गर्दै अगाडि बढिरहेको छु। अस्ति आउँदाखेरि जुन हाम्रो भाडी फान्ने, अस्ति आउँदाखेरि फाँडेको झाडी चाहिँ यहीँ हो, सट्ट देख्न सकिन्छ। यो चाहिँ बागमती ओ झर्ना, हरिहरपुर गढी भ्रमण गर्नुभएकोमा धन्यवाद। बागमतीले बिजोग रमाइलो पो गराएको छ अस्ति, गन्ध मचाएको थियो। बागमती गाउँपालिका तपाईँहरूलाई हार्दिक स्वागत छ। हेटौँडा 53 किलोमिटर पर्दो रहेछ यहाँदेखिबाट। पानी आयो है साथीहरू, अब जे होस् टायरलाई अलिकति शीतल भयो। अनि पानी आइसकेपछि माथि पनि भैँसीलाई पनि अलिक सहजै राहतै हुन्छ होइन। अब हामी हेटौँडा पुग्नलाई अझै टाइम लाग्छ, अब 1 घन्टा जतिमा त पुग्नुपर्ने हो।
मौसम चाहिँ दामी छ नि यो समयमा, पुरा दामी देखिन्छ क्या धानको बाला आलीमा ला। हजुर, पानी पानी परेको त राम्रो हो त, टायर चिसो हुन्छ, माथि भैँसीलाई शीतल हुन्छ। थोरै थोरै परिरहेछ होइन। पाथी भाडा कटेर अगाडितिर आइपुगेको छु, हिँडिरहेको छु है एकदम सँगले। बच्चाहरू त के भन्नु। यो समयमा हात्तीसुडीमा आइपुगेँ। अनि यहाँनिर चाहिँ रविन दाईलाई भेट्ने कुराले मैले चाहिँ फोन गरिरहेको थिएँ, उहाँको फोनै लागेन है, त्यसले गर्दा चाहिँ रविन दाईसँग भेट भएन। अब अगाडिबाट फोन गर्नु भनेको अगाडि चाहिँ फेरि एनसेलमा टावरै आएन होइन, एनटिसीमा चाहिँ मेरो ब्यालेन्सै थिएन। अनि यहाँ आएर ट्राई गरेको, अनि त्यहाँ पनि घरमा नै हेरेको, अनि कोही देखिनँ। त्यसपछि अब चाहिँ म बाटो लागेँ, हात्तीसुडे बजार हो यो। ल है त हजुरहरू, अब चाहिँ लगभग म हेटौँडा पुग्न लागेँ है। अबको केही समयमा म हेटौँडा पुग्छु। ल 464। ए पुरै गयो यो गाडी त, खतरा कुद्दो रहेछ सिनो गाडी है। यत्रो लोड बोकेर पनि गुन्नु नु कुद्दैछ त यार, भेट्नै सक्दैन त। आमामा, नेपालमा सिनो गाडीको अब बिस्तारै माग खत्रै हुन्छ होला। यो अगाडिको गाडी सिनो गाडी हो, यस्तो कुदिरहेछ नि, बाफ्रे 60 स्पिडमा भेट्दैन यार। लोड बोकेको, अब हाम्रोमा त भैँसी लोड छ, त्यही पनि 60 स्पिडमा हिँड्दा पनि यसलाई त भेट्नै सक्दैन त। आजको यताको मौसम पनि एकदमै दामी देखिरहेको छ। अब अहिले चाहिँ हामी मनहरी कटेर अलि अगाडितिर आइपुगेका छौँ है त। हाम्रो यता आउँदै गर्दाखेरि हाम्रो सुनिल सम्झीलाई एकदम सम्झिन चाहन्छु। सुनाचरी आइपुगे, सुनाचरी हाम्रो सुनिल सम्झी पनि लगभग कतातिर हुनुहुन्छ, फोन गर्नु हुँदाखेरि चाहिँ टक्क लगाएर अहिले फोन गर्नुपर्ने हुन्छ। अहिले चाहिँ म एकदम तुफान हिँडिरहनु पर्ने भएको छ है। उतातिरको बाटो जाम लाग्यो भने बिजोग हुन्छ, त्यसले गर्दाखेरि सरासरै जानुपर्ने हुन्छ। मुर्रा लोड्छ गाडीमा, के गर्नु। क्या दामीको सिन देख्थ्यो आज त बा। 31 दुना 62 नम्बर प्लेट त 31 62 यार, खतरा कुद्दो रहेछ है यो गाडी। बाटो चाहिँ खतरा खुत्रुक।
यस्तै हो। अब हाम्रो सुनिल सम्झीको घर जाने बाटो आउन आउन लाग्यो। एकदम सम्झिन चाहन्छु, एकदमै उहाँ पनि एकदमै मेरो जिग्री दोस्त हुनुहुन्छ। आजभोलि चाहिँ समय र परिस्थितिले अलिकति उहाँलाई हामीबाट अलिकति टाढा बनाएको छ है, त्यस्तै त्यस्तै कन्डिसन छ उहाँको। तैपनि हाम्रो मनमा एकदमै उहाँ हुनुहुन्छ। ल है त सुनिल सम्झी, तपाईँले हेरिरहनु भएको छ भने तपाईँको लागि विशेष गरी स्पेसल यो क्लिप म चाहिँ कटिसकेँ तपाईँको घर जाने बाटोबाट। म चाहिँ भरतपुर आइपुगेँ। अब चाहिँ लगभग यहाँबाट चाहिँ अब काठमाडौँ जानलाई हामीलाई अर्को 4-5 घन्टा लाग्छ, 5-6 घन्टा। हेरौँ अब बाटोको अवस्था के कस्तो छ। जाम पऱ्यो भने त भन्न सकिँदैन, जाम नपऱ्यो भने चाहिँ अब लगभग समयमै पुगिन्छ हामी। बिजोग रमाइलो छ यतातिर एकदम, आफूपट्टि घाम परेको कारणले एकदमै घाम भइरहेको छ। ल है त हजुरहरू हेर्दै जानुहोला, हाम्रो सफर चाहिँ काठमाडौँसम्मको हो, गोल बजारदेखि काठमाडौँसम्मको, भिमानबाट यता सिन्धुलीबाट मरिनको बाटो हुँदै हेटौँडा निस्केर अनि हामी चाहिँ आएको। योचोटि अलि लफडै गऱ्यो त्यहाँ एक ठाउँमा चाहिँ 1-1.5 घन्टा त्यहाँ ढिला भएको, फेरि यता माल मिलाउन अनि त्यसले गर्दाखेरि झन् ढिला भएको। ल है त हजुरहरू हेर्दै जानु होला, अब यस्तै नै छ। ल है त हजुरहरू, अब चाहिँ हामी यताको बाटोतिर लागिसक्यौँ, मुगलिनपट्टि, नारायणघाट मुगलिन सडक खण्डतिर लागिसक्यौँ। अब अगाडितिर जामसाम अब के कस्तो हुन्छ है, जाँदैछौँ। हाम्रो यात्रा बिहान 4 बजेदेखिबाट सुरुवात भएको, अब अहिले हाम्रो घडीमा 5 बजिसकेको छ। अब हेरौँ कति बजीसम्म पुगिन्छ, लगभग 10 बजी 10-11 बजीसम्म त पुग्नुपर्ने हो। म 9:20 आइपुगेको छु, हाम्रो घडीमा 9 बजेर 46 मिनट गएको छ। अब यहाँदेखिबाट अब लगभग अझै लाग्छ 1 घन्टा जति लाग्ला माथि निस्किनलाई, अनि माथि गएर खाली गर्नुपर्ने हुन्छ है, दुई ठाउँको छ खाली गर्न। ल्याङ हान्दैछ मलाई। ल है त हजुरहरू, अब बालुङको बाटो चाहिँ यहाँबाट यता दायाँतिर लाग्ने हो। अहिले प्रायः सानो सुमोहरूदेखि बसहरू यतादेखिबाट पनि गइरहेको छ। अनि हामी चाहिँ मुगलिन घुमेर आएको। म आइपुगेँ, म चाहिँ सुरुङ मार्ग कटेर अगाडि। यति बेला हाम्रो घडीमा 10:15 बजिसकेको छ। अब डाँडामाथि चढ्ने हो, चट्ट खाना खाने हो, अनि खाली गर्न जाने हो। यतातिर तलै रोक्यो भने चाहिँ फेरि यता जाम पर्छ भनेर चाहिँ मैले यसो सोच गरेँ, बरु खाना एकछिनमा खाउँला भनेर चाहिँ अनि चाहिँ माथि आएँ। अब खानासाना यतै माथि खाने अनि खाली गर्न जाने। झ्याप्ले खोलाको अवस्था यस्तो छ, बाटो अवस्था यस्तो छ। अस्ति यहाँनिर चाहिँ गाडी पुरेर बिजोग भएको ठाउँ यही हो। अहिले चाहिँ डबलै गाडी यसरी के देखाएको त्यसले त्यो गाडीले गाडी पुरै पुरिएको थियो। अहिले चाहिँ यहाँ सर्लक्कै क्लिन गरेर यहाँनिर बाटो एकदम क्लियर भइसकेको छ। दुईतर्फै नै बाटो सञ्चालनमा छ यहाँनिर चाहिँ। तेल खल्ती खलास, ढल्केमा आएर भरेको तेल।
यहाँ
यहीँनिर गाडी पुलिस होइन।
साइरन पुरा यहाँतिर नि पहिरो झरेर बिजोग भएर छ, सबै हटाएर क्लिन, एकदमै बिल्कुल क्लिन भएछ। भनेपछि यहाँनिरबाट तल चाहिँ रामनगरमा चाहिँ के देखियो भने डन्डी, सिमेन्ट, यस्तै यस्तै इँटा सिटा अग्रम बग्रम सामानहरू, जो खाद्यान्न बाहेक निर्माणका सामानहरू चाहिँ रोकिने रहेछ, होल्ड गरिने रहेछ होइन। अनि अहिले चाहिँ अति आवश्यक खाद्यान्नहरू चाहिँ सरासर आउन पाउने रहेछ, कच्चा पदार्थहरू, खाद्यान्नहरू। सो है त साथीहरू, भिडियोमा रहिरहनु होला। आजको अब हाम्रो यात्रा गोलबजारदेखिबाट काठमाडौँसम्मको यात्रा यस्तै नै भइहाल्यो है त। अब चाहिँ हामी गोकर्ण झारेर सामान झारेर चाहिँ अब यता कालीमाटीको लागि जान लागिरहेको छौँ। अब हामी यो महाराजगञ्ज चोकबाट चाहिँ भित्रतिर छिरिरहेको छौँ। अब टिचिङ हस्पिटल हुँदै अनि अगाडितिर गइरहेको छौँ है त साथीहरू।
टिचिङ हस्पिटल।
ल है त हजुरहरू, काठमाडौँको चेप चेपमा गल्ली गल्लीमा गाडी लिएर हिँड्नुपर्ने हुन्छ। कता कता ठाउँ थाहा भएन भने त घुमेको घुमे हुन्छ। अब यस्तै छ है, टक्क लाएर गुगल म्याप चलाउन हो, झ्याप्प लाएर जाने हो। तर मलाई चाहिँ यहाँतिर ठाउँ थाहा छ, त्यसैले गइरहेको हो होइन त। ओहो, पुरै छमाया छपक्कै। ल के भइरहेछ यहाँ बाटोमा हिँड्न मान्छेलाई। ल चोक चोकमा गल्ली गल्लीमा। यो चाहिँ इन्डियन एम्बेसी हो। सरर लाएर हामी टक्क लाएर अहिले चाहिँ लाइन चौर आइपुगेको छु। यहाँबाट तलतिर गयो भने चाहिँ सोह्रखुट्टे पुगिन्छ है त साथीहरू। यताबाट अब लेफ्ट लागेर यता ठमेल पनि यता त्यहाँबाट जान मिल्छ। पिपलबोटबाट बायाँ मोटेर अब यहाँबाट अगाडिबाट गयो भने हुन्छ। लाइन चौरको एकदमै ठुलो बिल्डिङ यहाँनिर देख्न सकिन्छ। अब रातिको समयमा यस्तै छ है त। टक्क राजधानी भन्ने ठाउँ यहाँनिर हो, बायाँपट्टि साइडमा पासपोर्ट। यहाँबाट दायाँपट्टि साइड लागेपछि चाहिँ ठमेल गइन्छ भने यता बायाँपट्टि साइडमा चाहिँ पुतली सडक कता कता गइन्छ, सिंहदरबार त्यहाँबाट पनि गइन्छ, अलि अगाडिबाट पनि जाइन्छ। ट्याक्क लाएर म चाहिँ जमल आइपुगेको छु। यहाँबाट चाहिँ वान वे बाटोहरू छ, यताबाट चाहिँ टक्क लाएर यस्तो यता घुमेर जानुपर्छ। यहाँ कमल पोखरी, अब राइट लागेर जानुपर्छ है त। घन्टाघर, ए स्काई यो भ्यू टावर पनि यहीँ रहेछ है त। सर्लक्क लाएर अलिकति नदेखेको अवस्था। घन्टाघर, घन्टाघर कता गयो? अलि अगाडितिर। घन्टाघरमा त बत्ती नै छैन क्या हो? घन्टाघर त बनाउँदै हो कि क्या हो? यहाँ घन्टाघर छ। अन्धकार यो जिन्दगी। यता चाहिँ रत्न पार्क भन्छ क्या अरे। कता कता के के हो अलिकति पहिला पहिला चाहिँ अब अलि याद हुन्थ्यो, अहिले चाहिँ अब धेरै भयो यतातिर नआएको, त्यसले गर्दाखेरि कतिपय चाहिँ बिर्सिसकियो है। अब अलिकति ठाउँहरू अलिक गडबडी भनेर चाहिँ भने पनि माफ गरिदिनु होला, तपाईँहरूलाई थाहा छ भने कमेन्ट गरिदिनु होला है त। यही भन्न चाहन्छु। टुडी खेल, यता पनि टुडी खेल छ। धरहरामा त पुरै बत्ती नै छैन त आज त, के हो? त्यहाँ त गजबको बत्ती बल्थ्यो त। अब यो साइड लागेर चाहिँ त्रिपुरेश्वर निस्केर म चाहिँ टेकु निस्किन लागिरहेको छु है त गाइजहरू, है त साथीहरू सम्पूर्णमा। यो चाहिँ शहीद गेट, सुन्धारा शहीद गेट। धरहरा चाहिँ एकदम कालो देखिरहेछ। शहीद गेट है त साथीहरू यो धरहरा हो, धरहरा। यो समयमा बिहानको 3:30 बजेको छ। हामी चाहिँ यहाँ फनफन्ती घुमिरहेछौँ होइन, भित्रभित्र भित्र घुमी होइन त। यहाँ आउनु भएको छ कि छैन? भित्र आउनु भएको छ यहाँतिर? यता आउनु भएको छ? आएको छ तिमी? अब यता रङ्गशाला छ बायाँपट्टि साइडमा। धेरै टिट नगर है कान्छा। या त ल है त हजुरहरू, अब भने हामी चाहिँ लगभग कालीमाटी अब निस्किनु पर्ने हुन्छ। त्यहाँ गएर खाली गर्छौँ, खाली गरेर अनि आजको कार्यक्रम, आजको टिप सकिन्छ। त्रिपुरेश्वर चोक आइसकेको छु म चाहिँ। अब यहाँबाट राइट लागेर जानुपर्छ। सिधा गयो भने अगाडि थापाथली त्यो निस्किन्छ है। अब चाहिँ म यहाँबाट राइट लागेर सट्ट लाएर घुम्छु। यसलाई भन्छ त्रिपुरेश्वर चोक। त्रिपुरेश्वर चोक अन्धकार कतादेखि?
सिधै।
यहाँ चाहिँ गजबको हाम्रो पुल छ है। अलिकति टाउको हटाउनु त। यहाँ यस्तो पुल छ, दामीको पुल।